ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर नलेजफुल पावरफुल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 3 गते बिहिबार, तदनुसार 16 अप्रेल 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, योगद्वारा नै आत्माको खाद निस्कनेछ, बाबाबाट पुरा वर्षा मिल्नेछ, त्यसैले जति हुन सक्छ योग बल बढाऊ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, देवी देवताहरूको कर्म श्रेष्ठ थियो, अहिले सबैको कर्म भ्रष्ट किन बनेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि आफ्नो असली धर्मलाई बिर्सेका छन्। धर्म बिर्सेका कारणले नै जे कर्म गर्छन् त्यो भ्रष्ट हुन्छ। बाबाले तिमीलाई आफ्नो सत्य धर्मको पहिचान दिनुहुन्छ, साथसाथै सारा विश्वको इतिहास भूगोल पनि सुनाउनुहुन्छ, जुन सबैलाई सुनाउनु छ, बाबाको सत्य परिचय दिनु छ। गीत।
मुखड़ा देख ले, देख ले, मुखड़ा देख ले प्राणी जरा दर्पण में हो, देख ले कितना पुण्य है कितना पाप तेरे जीवन में, देख ले दर्पण में, मुखड़ा देख ले प्राणी जरा दर्पण में।
अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यादद्वारा पावन बनेर बाबाको गलाको हार बन्नु छ। कर्म गर्दा पनि बाबाको यादमा रहेर विकर्माजीत बन्नु छ। नम्बर 2, पुण्य आत्मा बन्ने पुरा पुरा पुरुषार्थ गर्नु छ। देहाभिमान छोडेर देही अभिमानी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। आफ्नो बुद्धि रूपी नेत्रलाई क्लियर र केयरफुल राख्ने मास्टर नलेजफुल पावरफुल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी ज्योतिषीले आफ्नो ज्योतिषको ज्ञानद्वारा ग्रहहरूको ज्ञानद्वारा आउने आपतहरूलाई जान्दछन्, त्यसै गरी तिमी बच्चाहरूले पहिल्यै अर्थात् इन एडभान्स मायाद्वारा आउने पेपरहरूलाई परख गरेर पास विथ अनर बन्नको लागि आफ्नो बुद्धिरूपी नेत्रलाई क्लियर बनाऊ र केयरफुल हौ। दिन प्रतिदिन यादको वा साइलेन्सको शक्तिलाई बढायौ भने आज केही हुनेवाला छ भनेर पहिला नै थाहा हुनेछ। मास्टर नलेजफुल पावरफुल बन्यौ भने कहिल्यै हार हुन सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, पवित्रता नै नवीनता हो र यही ज्ञानको फाउन्डेसन हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ, म मास्टर नलेजफुल पावरफुल आत्मा हुँ। म मास्टर नलेजफुल पावरफुल आत्मा हुँ। ओम शान्ति।